त्यसैले यस्तो बस त्यो चाहिँ प्रक्रिया पुरा गरेको, यसलाई भन्छ प्रक्रिया।
निर्वाचनलाई नाटक मञ्चन भन्ने, ए कर्मकाण्डी
यो हुन्छ नि कर्मकाण्डी कुरा, त्यो कर्मकाण्डी कुरा हो। जनताले भोट हालेको होइन भन्न चाहिँ मिलेन।
पुगेकोमा प्रधानमन्त्रीलाई छुट्याउने, अर्थमन्त्रीलाई छुट्टै हुन्छ कि
यो सरकारले गर्ने काम क्लियर छ। अहिले सांसदहरू पनि होइन भनेपछि यो चाहिँ जनतासँग धेरै सरोकार राख्ने र प्रेम गर्ने त्यस्तो खालको सरकार भन्यो भने उहाँहरूलाई अन्याय हुन्छ।
सांसदहरू पनि? ओके।
त्यसैले किचन क्याबिनेट, अमेरिकी राष्ट्रपतिको किचन क्याबिनेट जस्तो मन्त्रीहरू म भनेको प्रत्यक्ष कार्यकारीको अभ्यास चाहिँ अहिले भइरहेछ।
यसमा जस्तै उनी चाहिँ के, उनी किन त्यहाँ जान चाहन्छन् र
उनी होइन, अहिलेसम्म संयुक्त सरकार, संयुक्त संसदहरू चाहिँ 5 वर्ष गएको देखिन्छ। सुकुम्बासी गरिबहरूलाई हेर्नुहोस् त्यो निर्मम व्यवहार अवस्था बन्यो।
मुलुकको कार्यकारी प्रमुखले संसदमा उभिएर हामीले जग्गा चाहिँ मिचेको नेपालले पनि रहेछ, हामीले पनि रहेछौँ भनेर भनिरहँदाखेरि के हुन्थ्यो होला अरू देशहरूमा? केही हुन्थ्यो त्यो संसदबाट हटाइ अथवा त्यहाँका जनताले के गर्थे होला?
अरू देशमा भएदेखि त्यहाँ चाहिँ त्यो देशमा एक मिनट पनि जनताले त्यस्तो सरकारलाई राख्दैन।
त्यो त समर्थनै गरिरहेछन्। आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज पनि हामी समसामयिक विषयमै केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष र वरिष्ठ पत्रकार हुनुहुन्छ देवप्रकाश त्रिपाठी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ रोहितजी।
यो नागरिक शक्ति नेपाल भन्ने पार्टीको अध्यक्ष हुनुहुन्छ, निर्वाचनमा यो पार्टी भाग लिँदैन, अस्वीकारै गर्छ। यो पार्टी खोलेको किन हो र के गर्दैछ यो पार्टीले?
नागरिक शक्ति नेपालको स्थापना हामीले किन गर्न पर्यो भने यसको अलिकता फरक पृष्ठभूमि छ। हामीले 2063 सालको परिवर्तनपछि केही प्रावधानहरू नेपाली राष्ट्रियताको प्रतिकूल पायौँ। त्यो चाहिँ संविधानमा त्यसलाई हामीले परिवर्तन गर्नै पर्छ भन्ठान्यौँ। खास गरिकन हाम्रो धर्म संस्कृतिलाई डिटोरिएट गर्दै जाने, कमजोर बनाउँदै लाने, त्यसपछि हाम्रो सार्वभौम सत्तालाई कमजोर बनाउने, त्यसपछि जातीय र यो क्षेत्रीय दृष्टिकोणहरूलाई हाबी गर्ने, नेपालीत्वलाई कमजोर गर्ने, यो सबै कुराहरू चाहिँ त्यहाँ अन्तर्निहित देखिसकेपछि हामीले एउटा अभियान चलाउनुपर्छ नेपाली राष्ट्रियताको पक्षमा भन्ने सोच्यौँ।
Extreme Energy Drink.
2017 सालको राजा महेन्द्रको नेतृत्वमा भएको परिवर्तनलाई हामीले प्रजातन्त्र विरुद्धको कदम भनेर इतिहासमा लेखेका छौँ, बुझेका छौँ। 63 सालको परिवर्तन चाहिँ नेपाली राष्ट्रियता विरुद्ध थियो भन्न चाहिँ हामीले सकेनौँ क्या। रियालिटी त्यही थियो, त्यही नै हो।
ए ए
63 सालको परिवर्तन प्रजातन्त्रको पक्षमा कति छ त्यो बेग्लै एउटा विवेचनाको विषय, तर राष्ट्रियताको चाहिँ विरुद्धको परिवर्तन हो 63 सालको।
परिवर्तन हो भनेको यसलाई चाहिँ संविधानमा
मतलब राष्ट्रियतालाई कमजोर। हाम्रो नेपाली इतिहासले के देखायो भने जब हामी प्रजातन्त्रको कुरा गर्छौँ राष्ट्रियता चट्टै बिर्सिने, अनि राष्ट्रियताको कुरा गर्दा नि प्रजातन्त्र बिर्सिने क्या।
त्यो कुरो चाहिँ फेरि कन्फ्युजन होला दर्शकहरूलाई।
हजुर हजुर,
यो राष्ट्रियता विरोधी परिवर्तन थियो भन्ने शब्द त फेरि धेरै गरुङ्गो हो। त्यो भनेको चाहिँ राजतन्त्र फाल्दा त्यो कुरा लागेको हो कि संविधानमा त्यस्ता कुरा, अन्तरिम संविधानमा त्यस्ता कुराहरू समावेश भएकोले त्यस्तो लागेको हो?
नेपाली राष्ट्रियताका आधारहरू आइडेन्टिफाइड छ। हामीले निष्पक्ष भएर हेऱ्यौँ भने नेपाली राष्ट्रियताको एउटा बलियो आधार हाम्रो संस्कृति, हाम्रो धर्म हो। धर्मको नाममा पहिचान, हाम्रो राष्ट्रको सांस्कृतिक पहिचान जो विश्वव्यापी छ, विश्वको एकमात्र सनातनी राष्ट्र भन्दाखेरि त्यसले हाम्रो राष्ट्रियतालाई प्रवर्धन गर्ने काम गरेको थियो, आइडेन्टिटीको काम गरिरहेको थियो।
पहिचान,
एक दोस्रो हाम्रो आधार यही भित्रको चाहिँ तराई र पहाडलाई जोड्ने सबैभन्दा बलियो सूत्र पनि हाम्रो त्यही हाम्रो राष्ट्रिय पहिचान, सांस्कृतिक पहिचान थियो एउटा कुरा, त्यो भत्कायौँ हामीले।
सांस्कृतिक पहिचान,
अनि दोस्रो हाम्रो चाहिँ नेपाली भाषा पनि सबैलाई जोड्ने भाषा हो। नेपालमा नेपालीले बोल्ने यहीँ उत्पत्ति भएका सबै भाषाहरू चाहिँ नेपालको गौरवको भाषा हो, तर नेपाली भाषाले चाहिँ हामी सबैलाई जोड्ने काम गरेको थियो। 63 सालपछि नेपाली भाषा पनि प्रदेशहरूले आफ्नो अनुकूल चलायो भने बोल्यो भने भन्ने प्रकारले चाहिँ त्यहाँ संवैधानिक व्यवस्था हेर्नुहोस् न, भाषिक कुरालाई पनि कमजोर बनाइयो होइन।
स्थानीय भाषालाई पनि
अब नेपाली सेना पनि नेपाली राष्ट्रियताको बलियो आधार हो क्या, एउटा बलियो आधार हो। नेपालको निर्माणमा अहिलेको नेपाली सेनाको ठुलो योगदान, मुख्य योगदानै छ। भनेपछि नेपाली सेनामाथि पनि ठुलो प्रहार हुन थाल्यो 63 पछि नै, धेरै बदनामी पनि हुन थाल्यो। अब पछिल्लो समयको कुरा मैले गरेको छैन, 63 सालको कुरा गर्दा।
ओके
अनि हाम्रो चाहिँ अखण्डित सार्वभौम सत्ता चाहिँ हाम्रो नेपाली राष्ट्रियताको एउटा बलियो आधार हो। सङ्घीय प्रणाली भने चाहिँ सार्वभौम सत्ताको विभाजन हो। भनेपछि यति सानो देश, भारतको उत्तर प्रदेशभन्दा भूगोलमा आधा सानो, जनसङ्ख्याको हिसाबले चाहिँ ऊ चाहिँ उत्तर प्रदेश 7 गुणा ठुलो छ, हामी 7 गुणा सानो होइन। अब यसलाई चाहिँ नि टुक्र्याएर खण्डित गर्ने कुरा पनि नेपाली राष्ट्रियताको विरुद्ध भइदियो।
20-21 करोड जनसङ्ख्या।
यो सबै कुरा हामीसँग विकल्प थियो के जनतालाई सेवा सुविधा दिनको लागि हामीले स्थानीय तहलाई धेरै प्रकारको अधिकार दिन सक्थ्यौँ, साधन सम्पन्न, स्रोत सम्पन्न बनाउन सक्थ्यौँ होइन भनेको हो।
ओके, संविधानमा भएका राखिएका समावेश गरिएका कन्टेन्टका कारण कुनै राजतन्त्रको मोह चाहिँ होइन नपरोस् भनेर के
अब यसमा कन्टेन्टका कारण राज संस्था पनि नेपाली राष्ट्रियताको एउटा आधार हो। किनभने निर्वाचित संस्थाहरूले राष्ट्रियताको पक्षमा सधैँ दर्बिलो भएर अडिएको पाइएन। तपाईँलाई एउटा कुरा भन्छु, राष्ट्रपति विद्या भण्डारीजीले नागरिकताको विधेयक यो नेपाली राष्ट्रियताको प्रतिकूल छ भनेर अस्वीकार गर्नुभयो।
प्लिज
अर्को राष्ट्रपति आएर ओभरल्याप गरेर सिग्नेचर गरिदियो होइन। त्यस्तै गर्दा निरङ्कुश राजतन्त्रको पक्षमा हामीहरू कहिले पनि थिएनौँ, छैनौँ। राजाको कदम अवश्य, राजाको कदम गलत थियो त्यो, तर नेपालमा राज संस्था चाहिँ एभोइड गर्नु हुनुपर्ने हुने संस्था चाहिँ होइन रहेछ भन्ने कुरा अहिले व्यवहारले पनि देखायो।
लड्नै भएको हो तपाईँ त। यी कुराहरूले गर्दा यो पार्टी ओके
तर नेपाली राष्ट्रियताको आधार, यसको राष्ट्रियताको पक्षमा जागरण पैदा गर्नु पर्यो भनेर हामीले चाहिँ मातृभूमिका लागि नेपाली भनेर एउटा क्याम्पेन सुरु गऱ्यौँ।
अभियान थियो,
पछि साथीहरूले यसमा लागेपछि यो त राजनीतिक एजेन्डा छ, यो चाहिँ राजनीतिक दल बन्नुपर्छ, नभए यसको दर्ता हुनुपर्छ भने हामीले दर्ता हुने ठाउँ खोजेको सिडिओ कार्यालयमा एउटा रहेछ। सिडिओ कार्यालयमा दर्ता भएपछि एनजिओ हुँदो रहेछ।
एनजिओ
दर्तै गरेर काम नगर्दाखेरिमा फन्डको कुरा पनि फेरि खाता खोल्न पनि दर्ता हुनु पर्यो, कानुनी मान्यता चाहियो।
चाहियो,
त्यसपछि हामीले निर्वाचन आयोग बाहेक काहीँ पनि ठाउँ पाएनौँ, देखेनौँ। अनि हामीले निर्वाचन आयोगमा दर्ता भइराखेको अरू कसैको नेतृत्वमा रहेको पार्टीलाई हामीले चाहिँ त्यसलाई लियौँ र यसलाई त्रिशूल चिन्ह राखेर हामीले चाहिँ त्यो गतिविधि गऱ्यौँ, गरिराखेका छौँ। हाम्रो राष्ट्रियताको पक्षमा बोल्ने, लेख्ने, दौडिने, प्रशिक्षण दिने कामहरू हामी भइरहेछ, नेटवर्किङ भइरहेछ। अब निर्वाचनको भाग नलिएको कुरा चाहिँ गएको निर्वाचनमा चाहिँ भाग नलिएको कारण चाहिँ हामीले अस्वीकार गरेको, भाग नलिएको भन्दा पनि अस्वीकार गरेको कारण के हो भने कारणवश हामीले अलि नेपाली पोलिटिक्सलाई, अन्डर करेन्ट मुभमेन्टहरूलाई अलि गहिरो ढङ्गले हामीले हेर्दै आएछौँ केही वर्ष यता।
निर्वाचन अस्वीकार।
त्यस क्रममा गएको फागुन 21 गते निर्धारित निर्वाचन चाहिँ यस्तै परिणाम आउँछ भन्ने कुरा पहिले नै त्यसका सूचनाहरू, सङ्केतहरू थिए।
ए परिणाम जाँच नदी परिणाम थाहा भइसकेको थियो तपाईँलाई।
त्यसैले परिणाम चाहिँ पहिले नै देखिन्थ्यो। दुई तिहाई भन्ने त होइन, तर यही पार्टीलाई चाहिँ सत्तामा पुर्याउने उद्देश्यले गरिएको भन्ने कुरा विश्लेषण गर्दा पनि देखिन्थ्यो।
ओके, ए
अनि त्यो सबै काम गर्ने शैली प्रक्रियाहरू हेर्दाखेरि पनि उहाँहरूले रिजल्ट के ल्याउनु खोज्या भन्ने कुरा बुझिन्थ्यो। त्यसैले यस्तो बस त्यो चाहिँ प्रक्रिया पुरा गरेको, यसलाई भन्छ प्रक्रिया।
निर्वाचनलाई नाटक मञ्चन भन्ने, ए कर्मकाण्डी।
यो हुन्छ नि कर्मकाण्डी कुरा, त्यो कर्मकाण्डी कुरा हो। त्यसैले त्यस्तो निर्वाचनमा सहभागिता यो काङ्ग्रेस एमालेहरूले त्यो निर्वाचनमा सहभागिता जनाएर गल्ती गरेको, गर्नु हुँदैन थियो। किनभने परिणाम पहिल्यै थाहा भएको चिजमा राजनीतिक प्रक्रियामा सहभागी हुनु हुँदैन थियो, त्यो गल्ती भयो। हामीले त्यही कारणले अस्वीकार गऱ्यौँ।
यो निर्वाचनै होइन भन्ने तपाईँहरूलाई लाग्यो, एउटा कसैलाई जिताउनका लागि होइन, कसैलाई जिताउनका लागि प्रक्रिया पुर्याउनका लागि यो गरिँदैछ, तर रियलमा यो मञ्चन हुँदैछ भन्ने लाग्यो।
होइन, ठ्याक्कै हेर्दाखेरि त निर्वाचनै जस्तो छ होइन। हो अवश्य हो।
तपाईँको पार्टीले भाग लिएन।
त्यस कारणले हामीले यसलाई अस्वीकार गर्नुपर्छ भन्ने ठाउँमा हामी पुग्यौँ र हामीले समानुपातिकमा उम्मेदवारी दिइसकेका थियौँ हामीले निर्णय गर्नुभन्दा अगाडि, तैपनि निर्वाचन गराइन्छ कि भन्ने हामीलाई लागेको थियो। पछि गएर समानुपातिकको उम्मेदवारी दिइसकेपछि पनि हामीले धेरै कुराहरू डेप्थमा हेऱ्यौँ। हेरिसकेपछि यसको चुनावी परिणाम के ल्याउने भन्ने कुरा पहिले तय भइसक्यो भन्ने हामीले जानकारी पाएपछि हामीले चाहिँ अस्वीकार गर्ने निर्णय गऱ्यौँ। त्यो फिर्ता लियौँ, कानुनी रूपमा फिर्ता नभए पनि हामीले पोलिटिकल्ली फिर्ता लियौँ।
यसमा चाहिँ धेरै आज जान छैन मैले, अरू विषय धेरै भएकोले, तर पनि तपाईँहरूलाई परिणामबारे पहिले थाहा हुने भनेको मतलब अब हामीले सरसरी हेर्दाखेरि निर्वाचनको मिति घोषणा भएको छ, निर्वाचन आयोगले निर्वाचन गराएको छ, मानिसहरू लाइन लागेर भोट हालेका छन्, बाकस ल्याएर गनिएको छ, यो कहाँनिर यस्तो भयो भनेर सबै दलहरूले फेरि निर्वाचन अहिलेसम्मकै शान्तिपूर्ण भयो, यो जनमत हामी स्वीकार्छौँ यो निर्वाचनलाई भनेर सबै दलहरूले विज्ञप्ति निकालेका छन्।
हजुर हजुर।
एउटा बुथमा पनि रिइलेक्सन भनौँ न, पुनर्निर्वाचन भन्ने भए, जबकि यो इतिहासमै सबैभन्दा शान्तिपूर्ण भयो भन्ने छ फेरि मानिसहरूको। यो तपाईँलाई कहाँनिर यस्तो लाग्यो? यस छोटै
पहिलो कुरो लागेको चाहिँ, पहिलो लाग्नुको छोटो कारण चाहिँ के हो भने संवैधानिक रूपमा राज्यले अर्बौँ खर्च गरेर छानेको संसद थियो।
पहिले ओके,
भर्खर 2-2.5 वर्ष अगाडि मात्रै संसदको निर्वाचन भएको थियो। प्रजातान्त्रिक प्रक्रियाद्वारा संविधान अनुसार भएको निर्वाचनबाट छानिएको सरकार थियो। सरकारमा बस्ने मान्छेहरू ठिक थिए, बेठिक थिए, गलत थिए, त्यो बेग्लै पाटो।
त्यता जाउँ, बेग्लै पाटो।
एउटा वैधानिक रूपमा प्रजातान्त्रिक ढङ्गले छानिएको सरकारलाई जुन शैलीमा जसरी विस्थापित गरियो नि, त्यो आफैमा एउटा चाहिँ कारण थियो कि अब काङ्ग्रेस एमाले लगायतका दलहरूलाई आउन नदिने, अब आउन दिने अलिकति पनि मनमा भए भए त त्यस्तो घटनै हुँदैन थियो नि। सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने, राष्ट्रपति भवन जलाउने, त्यस्तो घटनै हुँदैन थियो क्या। त्यो नै आफैमा एउटा चाहिँ आधार थियो। तथापि कार्यव्यवहारले कालान्तरमा गएर कतै न कतै चाहिँ नि निष्पक्ष निर्वाचन गराउने प्रयास हुन्छ कि भन्ने लागेको थियो सुरुमा। तर पछि व्यवहारहरू हेर्दा निकै कपटपूर्ण ढङ्गले त्यस बेलाको महिला प्रधानमन्त्री माओवादी, यो माओवादीमा हुनुहुन्थ्यो,
प्रधानमन्त्री, तपाईँ नाम लिन नि त्यति मन पराउनुहुन्न, यसो तपाईँको आर्टिकल हेर्दाखेरि।
माओवादीले प्रधान न्यायाधीश के बनाएको, अनि उहाँको नेतृत्वमा चाहिँ त्यो निर्वाचन निष्पक्ष हुने भन्ने देखिएन र उहाँको गृहमन्त्री अत्यन्त कुटिल ढङ्गले भित्रभित्रै क्रियाशील भएको हामीले देख्यौँ, पायौँ, बडा षड्यन्त्रमूलक ढङ्गले। त्यसपछि चाहिँ ल यो निर्वाचनमा चाहिँ जान हुँदैन, यो निर्वाचनमा पुराना स्थापित दलहरूलाई त कहीँको राख्दैनन् त्यो देखिसकेका थियो भने अब हामीहरू भर्खर सुरु गर्न खोज्यालाई त झन् बाँकी राख्दैनन्, यिनीहरूले चाहिँ दिँदैनन् भन्ने हामीलाई लाग्यो। त्यसैले अस्वीकार गरे हो। जहाँसम्म निर्वाचन निष्पक्ष भयो, शान्तिपूर्ण भयो भन्ने कुरा छ, नेपाली सेनाले जिम्मा लिएर निर्वाचन गराएको पनि पहिलोपटक हो र उत्तर कोरियामा निर्वाचन हुन्छ शान्तिपूर्ण। रोबर्ट मुगाबेले पनि जिम्बाब्वेमा रोबर्ट मुगाबेले धेरै पटक चुनाव गराउनु भयो र जितिराख्नुभयो, बडा शान्तिपूर्ण हुने गरेको थियो। हिटलरले दुईटा इलेक्सन जति गराउनु भयो, बडा शान्तिपूर्ण। मुसोलिनीले इटलीमा पनि 22 वर्ष सत्तारूढ निर्वाचित प्रधानमन्त्री भएर काम गर्नुभयो, बडा शान्तिपूर्ण निर्वाचन भएको थियो। त्यस कारणले शान्तिपूर्ण निर्वाचन मात्रैलाई आधार बनाएर निर्वाचन निष्पक्ष भयो, धाँधली रहित भयो भन्ने मानक स्थापित हुन सक्दैन।
यो जनताले हालेको भोट होइन यसको मतलब।
त्यसका धेरै फ्याक्टरले काम गर्छ। जनताले भोट हालेको होइन भन्न चाहिँ मिलेन। जनताले भोट हाल्दाखेरि सधैँभरि विवेक पुर्याउँछन् भन्ने पनि छैन, किनभने अब अहिले त सबैले 3 महिना 3.5 महिना सरकार भयो,
120 दिन भयो ठ्याक्कै आज।
अहिले त धेरैले हामीले गल्ती गरेछौँ भनेर भनिराखेका छन्। त्यसले हामीले चाहिँ अलिक पहिल्यै देख्यौँ होइन।
ओके, अब यो त्यतातिर अब धेरै अगाडि बढिसक्यो, अलिकति रिकल मात्रै गर्न खोजेको।
हजुर, प्लिज प्लिज।
अब त्यो त्यसरी आएको दल तपाईँले ठुलो दल हुन्छ यो भनेर चाहिँ निर्वाचन हुनुभन्दा धेरै अगाडि भन्नुभएको थियो इन्टरभ्यूमा।
हजुर हो।
निर्वाचन पछि त यसै पनि भयो, तर अलि सोचेको भन्दा बढी आयो, दुई तिहाई नै भन्दा पनि हुने भयो। अब यो सरकारले चाहिँ जसरी आयो त्यसरी काम गरिरहेको छ कि छैन त? कसरी गरिरहेको छ त्यो काम? यो कामको मूल्याङ्कन 120 दिन 21 दिनको के हुन्छ त?
आएको सरकार भन्दाखेरि पनि यसलाई ल्याएको सरकार भन्दाखेरि अझ एप्रोप्रिएट हुन्छ।
ल्याएको भनेको जनताले,
ल्याइएको सरकार, जनतालाई यति ठुलो गल्तीमा हामीले दोष दिन मिल्दैन। जनतामा नै दोषी हुन् यस्तो अवस्थाको लागि भन्न मिल्दैन।
सेनाले ल्याएको भन्ने,
जनताले त जानेको छैन। सेनाले पनि एउटा चाहिँ नि देशमा उपद्रव नहोस् भनेर चाह्यो। नेपाली सेनाले सधैँभरि देशमा शान्ति कायम होस् भन्ने चाहिराखेका छ। हामीसँग संस्थाहरू धेरै कमजोर भइसकेका छन् राज्यका। अब सेनाका बारेमा केही मेरा रिजर्भेसन रहेछन् भने सेनाकै अधिकारीसँग भेटेर कुरा गर्न उत्तम ठान्छु। मैले सेनाका बारेमा सार्वजनिक टिप्पणी गर्नु उचित ठान्दिनँ, किनभने त्यसको इमेज हामीले बचाउनुपर्छ, त्यसलाई बलियो बनाउनुपर्छ।
किनभने राष्ट्रियताको एउटा तपाईँले अङ्ग मान्नु भएको छ त्यसलाई।
र हो अवश्य त्यसैले मतलब सेनालाई प्रहार गरेर नेपाली राष्ट्रियता बलियो हुन्छ भन्ने कुरा गलत कुरा हो। काहीँ कुनै ठाउँमा त्रुटिहरू भएको छ भने त्यसलाई करेक्सन गराउने, सम्बन्धित पक्षलाई भेटेर छलफल गरेर गराउने कुरा हो त्यो। त जे होस्, यो निर्वाचनको यो ल्याइएको सरकार र जुन उद्देश्यले जसले ल्यायो, मैले जनतालाई अपमान गरेको अर्थ नलागोस्, किनभने जस्तो हामीले धेरै सूचनाको पहुँच राख्छौँ, सबै मतदाताले सूचनाको पहुँच राखेर विवेचना गरेर विश्लेषण गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेर भूराजनीतिक चलखेललाई बुझेर मतदान गर्छन् भन्ने होइन नि त।
ल्याइएको सरकार ल होइन,
उहाँहरू त निर्दोष हुन्छ, सानो सानो कुरालाई आधार बनाएर मतदान गर्ने हो होइन।
हो,
अझ नेपालमा त हुइम कसको पक्षमा चलेको छ त्यसको पक्षमा हो। पञ्चायतकालमा पञ्चायत विरोधीहरूले जितेर सरकार बनाएर चुनाव त भएको थियो नि होइन। अनि माओवादी 63 सालमा खुला राजनीतिमा आएपछि माओवादीको एउटा दबदबा थियो, अब माओवादीलाई पनि भोट हालिदिए होइन। 46 सालपछि काङ्ग्रेसले ल्याएको व्यवस्था भन्थ्यो, काङ्ग्रेसलाई नै भोट हालिदिए होइन।
सबैलाई दिँदैन चाहिँ।
त्यसैले अलिकता यहाँ के छ भने लहरले काम गर्ने गरेको छ, लहरले काम गर्ने गरेको छ। त्यसले गर्दा हामीसँग धेरै गल्ती पनि भएको छ।
यो सरकारको कामबारेमा चाहिँ तपाईँको टिप्पणी के छ? 120 दिनकोमा पुगेकोमा प्रधानमन्त्रीलाई छुट्याउने, अर्थमन्त्रीलाई छुट्टै हुन्छ कि?
यो सरकारले गर्ने काम क्लियर छ।
ए
एउटा काम यसले गर्ने भनेको चाहिँ दैनिक जीवनलाई मान्छेलाई सजिलो बनाउने कोसिस गर्ने, सुन्नुहोस् है, सुशासनको वातावरण बनाउने, दैनिक जीवनलाई अलि सजिलो बनाइदिएर मानिसहरूको वाहवाही लिने। किनभने मुख्य काम चाहिँ त्यो होइन, मुख्य काम अरू छ नि।
ए
मतलब जनताको सद्भाव र सम्मान समर्थन प्राप्त गर्दै अरू काम गर्नुपर्ने छ। तर यहाँ अलिकता समस्या भएको छ, ढङ्ग नपुगेर यो जनताको लागि नै गर्नु खोजेको काम पनि कता कता मिलिरहेको छैन। त्यसले गर्दा सरकारलाई बुमऱ्याङ गरिराखेको छ होइन।
मैले यहाँनिर अलिकति क्रस गरेँ थोरै।
अब हजुर हजुर,
यसो हेर्दाखेरि अब यहाँलाई झन् राम्रो विश्लेषण हुन्छ यहाँको। जस्तै यो गरिब मारा सरकार हो भन्ने पनि कतिको सुनिन्छ, सुकुम्बासीलाई उठाएको छ र बजेट मूलत बजेट हेर्दाखेरि अलिक मध्यम वर्गलाई चाहिँ माथि उचालेपछि देश विकास हुन्छ भने जस्तो उहाँको अहिलेको अर्थमन्त्रीको बुझाइ देखिन्छ। यदि गरिब मारा हो भने फेरि धनी पनि खुसी छैन यो सरकारबाट, एकदम व्यापारी पनि खुसी छैन। ल यो खालको जनता त बेखुसी भयो, ठिक छ, ल त्यसको विपक्षमा जाला, तर कुनै वर्ग पनि खुसी नपारिकन उसले उद्देश्य प्राप्ति गर्न सक्छ त फेरि?
यस्तो हुन्छ, जस्तो जनतामा मात्रै निर्भर रहेको सरकार कोठाभित्र कम्प्युटर ल्यापटप चलाएर बनेको सरकार हुँदैन थियो भनेदेखि जनताप्रति बढी दायित्वबोध हुन्थ्यो र जनताको समस्यालाई साँच्चै बुझेको पनि हुन्थ्यो। अब यहाँ त सोसल मिडियालाई प्रयोग गरेर कोठाभित्र बसेर साइबर सेना बनाएर त्यही सेनाले युद्ध जित्ने शैलीमा चाहिँ काम भएको छ। अनि अहिले संसद बनिसकेपछि हरेक कुरा चाहिँ जनतालाई सोध्ने बुझ्ने भन्दा आफैले फिल्डमा हेर्ने भन्दा पनि एआईलाई सोधेर यो समस्या के हो भन्ने, एआईलाई भाषण बनाउन लाउने, एआईले जे भनिदिन्छ त्यही बोल्ने हो अहिले त, अहिले सांसदहरू पनि होइन।
सांसदहरू पनि ओके
भनेपछि यो चाहिँ जनतासँग धेरै सरोकार राख्ने र प्रेम गर्ने त्यस्तो खालको सरकार भन्यो भने उहाँहरूलाई अन्याय हुन्छ।
ए
उहाँहरू आकाशमा उदाएको सरकार हो र जनताको लागि काम गर्ने कुरा पनि ढङ्ग पुर्याउन सक्नु भएको छैन। एक दोस्रो कुरा, केही राजनीतिक महत्त्वका कुराहरू छन् जसमा हात हाल्न उहाँहरूले चाहनुहुन्न। बरु के गर्ने सम्भावना छ भने उहाँहरूको अहिलेको जोड भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। सकेसम्म गएको फागुन 21 गतेको निर्वाचन नै प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि गर्न खोजिएको थियो। त्यो प्रयास गम्भीर ढङ्गले भएको थियो। मैले बुझेको के हो भने त्यसरी जाँदाखेरि झन् अप्ठ्यारो पर्छ भनेर नेपाली सेनाले त्यसरी जान हुँदैन भएर अलिकता दर्बिलो ढङ्गले अडान त्यसबेलाको सेनापतिजी, अहिले पनि सेनापति उहाँ नै हुनुहुन्छ, उहाँहरूले अलिकता अडान राखिसकेपछि मात्रै प्रत्यक्ष निर्वाचितमा नगएको। प्रधानमन्त्री बनाइएको व्यक्तिको व्यवहारलाई हेर्नुभयो भने उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको या कार्यकारी प्रमुखको अभिनय गरिराख्नु भएको छ। संसदमा जान अल्छी मान्ने, सांसदको कुरा सुन्न नखोज्ने, संसदमा गएर समय खेर जान्छ भन्ठान्ने, अनि हरेक कुरा चाहिँ व्यक्तिगत रूपमै गर्ने, आफ्नै सचिवालय चाहिँ मन्त्रीमण्डलभन्दा बलियो हुने, यो जम्मै कुरा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको जब अवश्य।
बलियो सल्लाहकार सरकार जस्तो छ त, सल्लाहकार सरकार।
त्यसैले किचन क्याबिनेट, अमेरिकी राष्ट्रपतिको किचन क्याबिनेट जस्तो मन्त्रीहरू म भनेको प्रत्यक्ष कार्यकारीको अभ्यास चाहिँ अहिले भइरहेछ।
यसमा जस्तै उनी चाहिँ के, उनी किन त्यहाँ जान चाहन्छन् र त्यहाँ जाँदा मुलुकलाई घाटा हुन्छ के हुन्छ?
उनी होइन, उनलाई त राजनीति थाहा छैन बिचरा, होइन, उनलाई त के गर्दा के हुन्छ भन्ने थाहै छैन कि। तपाईँले अस्ति देख्नु भएन, हामीले पनि अर्काको जमिन मिच्या छौँ भनेर, अर्को देशको जमिन मिच्या छौँ भनेर संसदमा उभिएर भनिदिए। पृथ्वीमा पहिलोपटक होइन, यो पृथ्वीमा यो
तपाईँको एउटा राम्रो भनाइ छ यसमा, यो राज्यको उत्पत्ति भएपछि नेपालमा पहिलो यो नयाँ काम हो,
उत्पत्ति भएपछि हो नेपालमा यो रेकर्ड विश्वमा रेकर्ड कायम भयो। सबैले अरूले हाम्रो मिच्यो मात्रै भन्थे, तर विश्वको इतिहासको पहिलो सरकार प्रमुख जसले हामीले अर्काको जमिन मिच्या छौँ भनेको होइन त, भने विश्व रेकर्ड हो यो।
यो त विश्व रेकर्ड होइन त।
भने त्यो भनेको अपरिपक्वताको पराकाष्ठा, कूटनीति र राजनीति बाहेक अरू धेरै कुरा बुझेका मान्छेहरूले यस्तो गर्छन् है।
पराकाष्ठ।
यो चाहिँ निजी महत्त्वाकांक्षा चरम भएको, तर काम गर्ने ज्ञान, सिप, अध्ययन, अनुभव केही पनि नभएको मान्छेहरूले गर्ने कुरा हो, यस्तो काम हो, त्यो भइरहेछ। र प्रत्यक्ष निर्वाचित हुँदाखेरिमा पुरा मैले जे भन्यो त्यो हुन्छ भन्ने खालको चाहिँ मानसिकता होला क्या। त्यो मानसिकता एकातिर, तर यसको बीजारोपण चाहिँ नेपालभित्रबाट भएको होइन। विदेशीहरूलाई हाम्रो संसदीय प्रणाली घाँडो भएको छ अहिले। पहिला राजा घाँडो भए, राजासँगै अरू हाम्रो संवैधानिक हाम्रो राजनीतिक प्रणाली पनि घाँडो भयो पहिला, होइन। अहिले चाहिँ उहाँहरूलाई चाहिँ नै हाम्रो संसदै घाँडो भएको छ। कारण छ, तपाईँलाई म त्यही भन्दैछु,
प्रत्यक्ष कार्यकारी प्रमुख भनेको चाहिँ यहाँको उत्पत्ति होइन भन्नुभयो होइन?
होइन बाहिरको हो, म त्यही भन्नु खोजेँ मैले तपाईँलाई। किन भने नि
माओवादीले पनि त्यो कुरा भनेको थियो, एमाले प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गरेको थियो भनेपछि त अनि उत्पत्ति त यहीँबाटै भएको होइन?
अब भन्दैन होला, अब बुझे भए भन्दैन प्रधानमन्त्री भने हो, यहीँबाट हरेक कुरा त यहीँबाटै उत्पत्ति गराइया हुन्छ नि होइन।
उनीहरूलाई पनि भन्दा एक ए
तर ककललाई लिएर ककलले काम गरिरहेछ त त्यो हामी सबै धेरै नै धेरै नाङ्गै त किन बनाउनु सबैलाई भने, त्यतापट्टि नजाउँ।
ओके,
मुख्य कुरा के हो भने नेपालको संसदमा संविधानमा अहिले पनि के छ भने कुनै पनि राष्ट्रिय हितसँग जोडिएका मुद्दाहरूमा चाहिँ सन्धि सम्झौताहरू चाहिँ दुई तिहाई बहुमतले अनुमोदन गर्नुपर्ने भएर संवैधानिक हाम्रो कानुनी व्यवस्था छ होइन, त्यही त व्यवस्था छ।
संवैधानिक व्यवस्था छ।
संसदीय व्यवस्था रहेसम्म, प्रत्यक्ष निर्वाचित कार्यकारी भएसम्म चाहिँ संसदको भूमिका प्रधान भएर रहने भयो, एउटा कुरा। अर्को कुरा, विदेशीहरूले आफ्नो इच्छा पुरा गर्न चाहन्छन्। रामप्रसादसँग कुरा गर्यो, हरिबहादुर मान्दैन, हरिबहादुर मान्यो, अर्को मान्दैन, अर्को मान्दैन, अनि आफ्ना कुराहरू फटाफट लागू गर्नलाई गाह्रो भइरहेछ विदेशीहरूलाई, जसको नेपालमा बढी रुचि छ।
त्यसले गर्दा प्रत्यक्ष निर्वाचित एउटा प्रमुख भएर रह्यो भने उसलाई फकाएर, उसलाई धम्क्याएर, उसलाई प्रलोभनमा पारेर, उसलाई तर्साएर जे गरेर भए पनि, कस्तो खालको क्यारेक्टरको मान्छे हुन्छ त्यही अनुसार जे गरेर भए पनि आफ्ना कार्ययोजनाहरू चाहिँ फटाफट गराउन सकिन्छ। त्यस कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी यो हृदयमा र यो दिमागमा नेपाल भएको मान्छेलाई चाहिँ कसैलाई पनि चाहिएको छैन।
ए, त्यति घातक छ हाम्रा लागि प्रत्यक्ष निर्वाचित कार्यकारी।
यो त्यति घातक छ हाम्रो लागि। प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको मैले भने त यो हृदय र दिमागमा नेपाल भएको मानिसले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरै गर्न सक्दैन।
ओके, एउटा व्यक्तिले
किनभने त्यहाँनिर तपाईँको एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। हामीले पुरा अधिकार दिएर पठाएको थियौँ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दाहाललाई उ बेला के अरे सुगौली सन्धिमा। त्यो पठाउनुको मतलब चाहिँ नेपालको विरुद्ध सम्झौता गर भनेर पठाएको थियो त थिएन नि त। तर अधिकार सम्पन्न चाहिँ कमिटी थियो, त्यो टोली थियो, त्यो प्रतिनिधिमण्डल थियो, उनीहरूलाई किनिदियो अर्को पक्षले। किनेर चाहिँ नि सम्पूर्ण सन्धि, सुगौली सन्धि चाहिँ नेपालको विपक्षमा भयो। भइसकेपछि नेपाल सरकारले हामी मान्दैनौँ भन्यो, अस्वीकार गर्छौँ भन्यो होइन पब्लिकली।
भन्यो।
भनेपछि तिनीहरूले के भने, तिम्रो आधिकारिक प्रतिनिधिले सही गरिसकेको छ, त्यस कारणले यसमा हामी दायाँ बायाँ हुँदैन, लड्न तयार हौ भन्यो। फेरि लडाइँ भयो, हामी हार्यौँ, जित्न सकेनौँ। अनि हामीले 1,05,000 वर्ग किलोमिटर जमिन गुमाएर सम्झौता गर्नु पर्यो होइन, त्यसपछि त्यसलाई स्वीकार गर्नु पर्यो नि त। भनेको नेपालको सन्दर्भमा संसद, बलवान संसद, बलवान अदालत होइन, भनेको यी जुन राज्यका संयन्त्रहरू छ नि, यी आफ्ना आफ्ना ठाउँमा बलवान हुने, एकले अर्कोलाई चाहिँ चेक एन्ड ब्यालेन्स गरिराख्ने भयो भने र एउटै व्यक्तिको हातमा अधिकार भएन भने विदेशीले किन्न पनि सक्दैन, तर्साएर पनि काम लाग्दैन। मानौ तपाईँलाई नै चाहिँ कार्यकारी प्रमुख बनाइयो भने पनि संसदबाट बनेको छ भने त तपाईँ संसदप्रति उत्तरदायी हुन्छ। अनि संसदले नै कतिपय कुरा, सरकारले नै कतिपय कुरा गलत गरेको छ भने पनि अदालतले फेरि चाहिँ त्यहाँ विचार गर्छ र करेक्सन गरिदिन्छ भने यो सबैभन्दा चाहिँ बलवान प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएपछि त्योभन्दा पनि अर्को खतरा त्यसैमा प्रत्यक्ष निर्वाचित कार्यकारीले आज एउटा सम्झौता गर्ला, गोप्य राख्ला, 20 वर्षपछि ओपन गर्ने भन्ला, 20 वर्षपछि ऊ चाहिँ राष्ट्रपति या प्रधानमन्त्री पनि हुँदैन, ऊ आफ्नो सेटल गरिसक्यो होला स्वदेश या विदेशमा कतै होइन।
अदालत।
अनि 20 वर्षपछि पहिलेको सरकारले गरेको हामी मान्दैनौँ भन्न सक्दैन नयाँ सरकारले, पछि आउने सरकारले अनेकौँ गोप्य सम्झौताहरू गरिदेला, को जिम्मेवार हुने? त्यस कारणले कमसेकम अहिलेको जस्तो प्रोभिजन भइराख्यो भने, संसदलाई अधिकार भयो भने, संसदबाट अनुमोदन भएन भने जहिले पनि रिथिङ्क हुनसक्छ, त्यसले कार्यान्वयनमा जान पाउँदैन गलत सन्धि सम्झौताहरू पनि। त्यसैले किमार्थ नेपालको जस्तो भू राजनीतिक अवस्थिति भएको ठाउँमा, राज्य संयन्त्रहरूमाथि नै बाह्य प्रभाव बढ्दै गरेको ठाउँमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन, त्यो गलत हुन्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहजी, त्यो पार्टीको सभापति रवि लामिछानेजी चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखमा जान खोज्दै हुनुहुन्छ अनि उहाँहरू चाहिँ देशहित विपरीत काम गर्न यो कदम चाल्दै हुनुहुन्छ, आफू बेचिन तयार हुँदै हुनुहुन्छ भन्ने जस्तो भयो त यो त।
उहाँहरू जसरी आउनुभयो राजनीतिमा र सत्तामा, अनि के नेपाली नेपालको पक्षमा भएर आउनुभयो, नेपालको माया गर्दै आउनुभयो भन्न मिल्छ र?
त्यति देश विरोधी मान्छे हुन् यिनीहरू भने।
होइन होइन, देश एउटा कुरो तपाईँलाई भन्छु रोहितजी, एउटा नेपालीले सिंहदरबारमा गएर आगो झोस्न सक्छ? एउटा नेपालीले सक्छ? नेपालीपन र नेपाली मन 1% मात्रै बाँकी भएको मानिसले पनि सिंहदरबारमा आगो झोस्न सक्दैन। सर्वोच्च अदालतका ऐतिहासिक दस्तावेजहरू भएको, नेपालको इतिहासमा गौरव गर्ने चाहिँ दस्तावेजहरू भएको भवन भने त्यो घर जल्नु ठुलो कुरा भएन, त्यहाँभित्रको अन्तर्वस्तु जे जल्यो नि, सिंहदरबारभित्र सिंहदरबार घर जलेको हो र त्यो त हामी फेरि बनाउन सक्छौँ। त्यहाँभित्रको हाम्रो इतिहास जल्यो, हाम्रो सभ्यता जल्यो, हामी जल्यौँ क्या। त्यसैले एउटा नेपाली मन र नेपालीपन भएको कोही पनि व्यक्तिले आगो झोस्न सक्दैन। एउटा जाबो सत्तामा पुग्नको लागि सिंहदरबार जलाउनेले सत्ता बचाउनको लागि के के गर्न सक्छ भन्न सकिँदैन। त्यसैले विश्वास अविश्वासको कुरा गर्नुहुन्छ भने विश्वासको जागरण भएको छैन, अहिले पनि विश्वासको अवस्था पैदा भइसकेको छैन।
तर देश त फेरि जिम्मा त यिनीहरूकै छ त फेरि।
छ। अब अहिले त
हामीले त अरू विकल्प त देखिँदैन फेरि, केही तत्काल त्यस्तो विकल्प छ र अरू दलहरू हेर्दाखेरि?
हेर्नुहोस्, अब अरू बेला जस्तो प्रजातान्त्रिक व्यवस्था कायम भइराखेका भए हामीले के भन्न सक्थ्यौँ भने सरकारले यो गल्ती गरेको, यो बाटो हिँडेको या हिँड्न खोजेको हुनाले पहिला सचेत गराउने, त्यसपछि संसदमा अविश्वासको प्रस्ताव ल्याउने, अनि त्यसलाई गलत निर्णयहरू गर्नबाट रोक्ने अनेकौँ तरिकाहरू हुन्थ्यो, होइन? अब यो त कस्तो छ भनेदेखि संविधान पनि टुप्पो टुप्पोमा मान्ने, अरू आफूलाई अनुकूल भएको जति मान्ने, अरू कुरा नमान्ने। जस्तै संविधान चाहिँ त्यही छ अरे जो पुरानो दलहरूले बनाएको 72 सालमा संविधान चाहिँ यही छ अरे, होइन? रे न भन्नु पर्यो। अनि त्यो संविधान अनुसार संसद विघटन चाहिँ प्रधानमन्त्री हुन नसकेका मान्छेले मात्रै गराउने हो।
छ।
केपी ओलीजीले दुई दुई पटक गर्नुभयो, उहाँ प्रधानमन्त्री भइसकेका मान्छे हुनाले उहाँले विघटन गरेर विघटन नभएको। अनि संविधान चाहिँ छ भनेदेखि संसद विघटनलाई मान्नुहुन्छ? अनि कहाँ कहाँबाट नचिनेको तरिकाले आएको सरकारलाई स्वीकार गर्नुहुन्छ त त्यो सुशीला कार्कीको नेतृत्वको? सकिँदैन थियो नि त, होइन? भनेपछि हामीले के बुझ्नु पर्यो भने आफ्नो अनुकूलता अनुसारको संवैधानिक र कानुनी प्रयोग भइरहेछ।
अब तपाईँले
त्यसैले यस्तो बेलामा के देखिन्छ भने मानिसहरूले फेरि अर्को चुनाव फागुन 21 गते पछिको 5 वर्ष पर्खेर अनि अगाडिको बाटो तय गर्छन् भने जस्तो मलाई चाहिँ लागिरहेको छैन।
यो संसद 5 वर्ष जाँदैन अथवा यो सरकार 5 वर्ष जाँदैन?
अहिलेसम्म संयुक्त सरकार, संयुक्त संसदहरू चाहिँ 5 वर्ष गएको देखिन्छ। एउटै पार्टीले बहुमत ल्याएको हो या दुई तिहाई बहुमत ल्याएको चाहिँ 2015 सालदेखि यता कुनै पनि बहुमतको संसद चाहिँ 5 वर्ष गएको छैन। अब यो टिकायो भनेदेखि यो आश्चर्यको कुरा हुन्छ।
तपाईँलाई के लाग्छ भनेर जाँदैन भन्ने तपाईँले इतिहासमै?
होइन, इतिहासको कारणले पहिले नभएको हुनाले भविष्यमा हुँदैन, कहिले पनि मान्छे नमरे हुनाले भोलि मर्दैन भन्न मिल्दैन, होइन त? त्यो मात्रै। तर इतिहासलाई हेर्ने हो भनेदेखि चाहिँ हाम्रो अभ्यासले चाहिँ आजसम्म यो 60-65 वर्षभित्रको अभ्यासले चाहिँ बहुमत या दुई तिहाई बहुमतको संसद चाहिँ पुरा कार्यकाल बितेको छैन।
ओके, छ,
संयुक्त सरकार बनेको या कसैको बहुमत नआएको संसद चाहिँ त्यो चाहिँ टिकेको छ।
टिकेको छ। तपाईँ चाहिँ यो संसद यो सरकार 5 वर्ष जाँदैन भन्दै हुनुहुन्छ कि जानु हुँदैन भन्दै हुनुहुन्छ? तपाईँको यसैका कुराले चाहिँ जानु हुँदैन भन्ने छ।
यदि यही अहिले तपाईँले आज 120 दिन भन्नुभयो, 120 दिनभित्रको जुन कार्यशैली र प्रस्तुति छ नि, यसै गरी चल्ने हो भने त अब 15 दिन पनि जानु हुँदैन यस्तो सरकार त।
अहिलेसम्म त्यत्रो देशलाई हानि हुने काम के गर्यो यो सरकारले?
होइन, हानि हुने त मैले अघि भने दुई तिनवटा कुरा छ। अब तपाईँलाई क्याटेगोरिकल्ली भनौँ,
ओके,
त्यत्रो सिंहदरबार जलाएर आएको पक्षले एउटा सन्देश त्यस बेला के गएको थियो भने यो देशमा धनी हुन मिल्दैन, यो देशमा हाई प्रोफाइल जीवन बिताउन मिल्दैन, सन्देश दिएको क्या त्यो घटनाले। जेन्जीको त नाम न हो, त्यो विध्वंसले दिएको सन्देश के हो भने यो देशमा धनी हुनु मिल्दैन, धनी भएपछि कुनै पनि बेला लुटिने डर हुँदो रहेछ, आगो लागि हुँदो रहेछ, राम्रो गाडी चढ्न मिल्दैन, अनि उच्च जिम्मेवारीमा पुग्न मिल्दैन, राम्रो बङ्गलामा बस्न मिल्दैन भन्ने सन्देश गएको थियो।
कम्युनिस्टहरूले भन्थे पहिला चाहिँ।
यो सरकार आइसकेपछि पहिलो कुरा यो कारणले यस्तो जुन घटना भयो, दुर्घटना भयो, जे भयो, हामी पनि हाम्रो पनि जानेर नजानेर गल्ती भएको रहेछ भने हामी क्षमा चाहन्छौँ। हरेक नेपाली समृद्ध, राम्रो बङ्गलामा बस्ने, राम्रो गाडी चढ्ने, राम्रो उत्पादन गर्ने, एउटा संसारका कुनै पनि देशका नागरिकभन्दा राम्रो जीवन बिताउने नागरिक बनाउँछौँ हामी। विगतमा भएको गल्तीहरूको लागि क्षमा याचना गर्दै हामी अब त्यस्तो वातावरण बनाउँछौँ भन्ने विश्वास दिलाउनु पर्थ्यो, त्यो दिलाएन। बरु सरकार भनेको त अहिले आतङ्क जस्तो भएको छ। सुकुम्बासी गरिबहरूलाई हेर्नुहोस्, त्यो निर्मम व्यवहार। एउटा मान्छे एउटा यही देशको नागरिक हो नि, गरिब हुनु के सुकुम्बासी हुन उहाँहरूले चाहेको हो र? अनि दुईजना कुन चाहिँ हो मान्छेले घर भएको मान्छेले, जग्गा भएको मान्छेले, 5 जना मान्छेले चाहिँ सुकुम्बासी टोलमा गएर बस्यो भनेर अनि चाहिँ सारा सुकुम्बासी जति चाहिँ सारा गरिब जति चाहिँ सबै फटा हुन् भन्ने त्यस्तो मानक स्थापित गर्न हुन्छ। अनि यस्तो निर्ममता त हेर्नु चङ्गेज खाँले गरेको थियो होला ऊ बेला मानिसहरूमाथिको व्यवहार। विदेशबाट आएर बसेका मानिसहरू, शरणार्थी बनेर बसेका मानिसहरूलाई चाहिँ तिनलाई चाहिँ सार्वजनिक ठाउँमा घाँसबास कपासको व्यवस्था गरेर बस्ने यही सरकार। 60-65 वर्षदेखि टिबेटियन शरणार्थी बसिरहेछ यहाँ, तिनलाई चाहिँ व्यवस्थापन गरिदिने, तिनको चाहिँ चिन्ता लिने सरकार। हाम्रै देशमा भाग्यले ठगेर, कर्मले ठगेर, परिस्थितिले बनाएको गरिब दुखी बनेको मान्छेलाई चाहिँ सरकारले कुटेर पिटेर सेना लगाएर लखेट्ने, यस्तो पनि हुन्छ। त्यस कारणले पहिलो गल्ती गरिबलाई दुःख दियो, धेरै दुःख दियो, खप्नै नसक्ने गरी दुःख दियो। दोस्रो कुरा, उद्यमी व्यवसायीहरू हिजोका दिनमा व्यापारिक कर्म भनेको, व्यापारको उद्देश्य भनेकै पैसा कमाउनु हो। अनि पैसा कमाउने मूल उद्देश्य नबनाउने मान्छेले व्यापारी बन्न सक्दैन। अब तिनलाई एक हदसम्म चाहिँ को गल्तीमा आँखा पनि चिम्लिनुपर्छ, राज्यले अलिकता सचेत गराउनुपर्छ। उहाँहरूलाई मानमर्दन गर्ने, उहाँहरूलाई तर्साउने, अनि हल्लाको भरमा, आरोपको भरमा, ठुलो घर देखिया भरमा, राम्रो गाडी चढेको भरमा पहिला पक्रिने, त्यसपछि केही पनि रहन्छ भनेर फेरि छुट पनि पाउने, छुट्टिने, मतलब रिहाई पनि हुने, त्यो क्रम भयो। अहिले कैयन व्यापारी व्यवसायीहरू, धनी मानिसहरू कति नेपाल छोडिसके सधैँको लागि, कति अस्थायी रूपमा छोडेर गएका छन्, कतिपयले देश छोड्ने बाटो बनाउँदैछन्। यो ठुलो गल्ती हो। धनी गरिब कसैलाई पनि कामै गर्न नसक्ने, देशमा बाँच्नै नसक्ने बनाइदिनु भनेको यो सरकारको गल्ती नभएर तपाईँको मेरो गल्ती होइन, त्यो गर्नु पर्थ्यो। यो ठुलो गल्ती भएको छ। तेस्रो गल्ती, अब जीवनमा कहिले सच्याउन गाह्रो हुन्छ, जबसम्म अब भोलि प्रजातान्त्रिक प्रणाली साँच्चै कार्यान्वयनमा आएर स्थापित भयो भनेदेखि त त्यसले कतिपय करेक्सन गर्ला।
अहिले चाहिँ प्रजातन्त्रै छैन भन्ने हो तपाईँको, लोकतन्त्रै छैन भन्ने हो व्यवस्था, लोकतान्त्रिक व्यवस्थै हो।
अहिले प्रजातान्त्रिक अहिले त प्र्याक्टिसमा छैन, प्र्याक्टिसमा छैन।
ए कागजमा मात्रै हो।
यहाँ अहिले कानुनी शासन छैन, अहिले सनकतन्त्र छ। यो लोकतन्त्र प्रजातन्त्र केही पनि छैन। शासकहरूलाई के सनक चल्छ त्यही आधारमा निर्णय गर्ने, यस्तालाई सनकतन्त्र भन्छ।
कसैलाई त फाइदा भएको होला नि त यो सरकारले, कसैको कसैको हितमा पनि गरेको छैन त काम यो 120 दिनमा।
अब त्यस्तो हितमै गरेको भने चाहिँ यस्तो छ, एउटा पाटो हामीले हेर्नुपर्छ है। यो चाहिँ कर्मचारी साथीहरूले चित्त दुखाउनु चाहिँ हुँदैन। हिजोको प्रजातन्त्रमा चाहिँ कर्मचारीहरूको कुरा बढी सुनवाई हुन्थ्यो र राजनीतिक नेतृत्वलाई पनि काबुमा राख्ने हैसियत कर्मचारी तन्त्रसँग थियो। त्यो भने सबै कर्मचारीको होइन, एउटा टप लेभलमा भएका केही मानिसहरूले त्यो काम गरे र कर्मचारीले चाहिँ जनताप्रति त्यति उत्तरदायी भएर काम गरेन, संवेदनशीलता देखिया थिएन, असाध्यै दुःख पाथे मान्छेले।
होइन।
ब्युरोक्रेटिक हडल यति धेरै थियो, त्यसले गर्दाखेरि त्यो हडल चाहिँ पन्छाउनु पर्थ्यो, हटाउनु पर्ने थियो। ढङ्ग नपुर्याइकन गरे भए तापनि यो सरकारले कर्मचारी तन्त्रलाई कार्यमुखी बनाउन खोजेको छ। एउटा चाहिँ यो राम्रो कुरा भयो। ढङ्ग नपुर्याइकन सुकुम्बासीहरूलाई नदी किनारबाट विभिन्न ठाउँबाट लखेटेको भए तापनि नदी किनारमा भइराखेका अतिक्रमण जोगाउने प्रयासलाई चाहिँ हामीले सकारात्मक मान्नु पर्यो। अब अर्को तपाईँको अघि म भनिराखेको सिलसिलामा चाहिँ भन्दा भन्दै बिचमा खण्डित भयो। अर्को नमेटिने अपराध चाहिँ कूटनीतिक अपराध भयो। हामीले अर्को देशको जमिन मिच्यौँ भनेपछि त्यो देशसँग हामी अब कहिले पनि संवादमा बस्दाखेरिमा हामी अफेन्सिभ होइन, डिफेन्सिभ हुनुपर्ने अवस्था बनाइदियो। जबसम्म संसदमा त्यो मेटिँदैन, जबसम्म संसदबाट हटाइँदैन र त्यो गल्ती थियो भनेर स्वीकार गरिँदैन सम्बन्धित पक्षले, तबसम्म हामी द्विपक्षीय सीमासँग सम्बन्धित विषय र द्विपक्षीय संवादै गर्न नसक्ने, गर्दा पनि हामी डिफेन्सिभ हुने अवस्था बन्यो।
मुलुकको कार्यकारी प्रमुखले संसदमा उभिएर हामीले कुनै देशको भूमि, उहाँले जग्गा भन्नुभएको छ, सिमाना भन्नुभएको छैन, जग्गा चाहिँ मिचेको नेपालले पनि रहेछ, हामीले पनि रहेछौँ भनेर एउटा मुलुकको कार्यकारी प्रमुखले भनिरहँदाखेरि के हुन्थ्यो होला अरू देशहरूमा, केही हुन्थ्यो?
उही हो जग्गा भूमि एउटै कुरा हो।
त्यो संसदबाट हटाउनु अथवा त्यहाँका जनताले के गर्थे त्यो त समर्थनै गरिरहेछन्।
अरू देशमा भएदेखि त्यहाँ चाहिँ त्यो देशमा एक मिनट पनि जनताले त्यस्तो सरकारलाई राख्दैन थिए, एक मिनट पनि।
त्यो त हाम्रो जनता त उहाँकै साथमा भयो त,
यहाँ त विपक्षी दलहरू पनि पहिला त थिए होइन, अहिले पनि संसदमा त अलिअलि छन् भन्ने सुनिन्छ। विपक्षी दलले पनि जे गर्नु पर्थ्यो गर्न खोजेनन्। तीभित्र भने त्यत्रो ठुल्ठुलो स्वरमा कराउँथे त हिजो पुरानो दलको नेताको विरुद्ध, अहिले त कसैसँग आवाजै नभए जस्तो, विवेकै झिकेर लग्या जस्तो है, त्यस्तो खालको चाहिँ होइन।
सङ्ख्यै छैन।
सत्ता पक्षको मैले सांसदहरू भन्नेहरूको कुरा गरे होइन, त्यही त भने नि।
ए उहाँले त ताली नै ठोक्नु हो नि।
त्यहाँ चाहिँ सबै मान्छेको विवेक कसरी समाप्त भयो? विवेक प्रयोग गर्नु पर्दैन। राष्ट्रभन्दा ठुलो राजनीतिक प्रणाली हुन्छ, अनि राष्ट्रभन्दा ठुलो चाहिँ कसैको सरकार हुन्छ, कुनै पार्टी हुन्छ।
यसैमा जोडिहालौँ त, भूराजनीतिक अवस्थामा चाहिँ अहिलेको सरकारको के छ अवस्था? तपाईँले अघि विदेशी विदेशी भन्नुभयो, अब त्यो नाम खुलाउनुहुन्न होला, म सोद्धा
होइन, यसमा सुन्नुहोस्, म सिम्प्लिफाई गरेर भन्छु, यसमा लम्बा चौडा कुरा छैन। नेपाल भू राजनीतिक महत्त्व, विशेष महत्त्व, यो भूमिको रणनीतिक महत्त्व भएको देश हो। यहाँको यो भूमिको रणनीतिक महत्त्व नभएको भए त्यसबेला 1955, सन् 1955मा हामीले युएनको मेम्बरसिप पायौँ।
युएन
पश्चिमी राष्ट्र खास गरी अमेरिकाले हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। यो भूमिको महत्त्व नभएको भए अमेरिकाले त्यति धेरै चासो राख्नु पर्दैन थियो। एक
हाम्रो महत्त्व पनि यहाँ चीन छ, यहाँ भारत छ, त्यस कारण महत्त्व भएको हो न।
मात्रै होइन, चीन र भारत छ भन्ने अर्थमा मात्रै होइन, हामीले सिधा बुझ्दाखेरि संसारको सर्वशक्तिमान राष्ट्रको हो अमेरिका, लुक्या छैन नि त।
अमेरिका छैन।
अनि दोस्रो नलुक्या कुरा के छ भने संसारमा यो पृथ्वी रहेसम्म आफ्नो सत्ता, पृथ्वीमाथिको सत्ता चाहिँ आफैमा निरन्तर राख्न चाहन्छ। यो पनि सही हो, होइन? बस त्यो सत्तालाई चुनौती दिन सक्ने सम्भावना भएका अरू कुन देश छन् त भनेर हेर्दा भूगोल पनि ठुलो, सभ्यता 5000 वर्षभन्दा पुराना, अनि जनसङ्ख्या हेऱ्यो भने सबभन्दा ठुला 1.5-1.5 अर्ब जनसङ्ख्या भएका दुईटा मुलुक छ। यो दुईटा मुलुक चाहिँ आर्थिक रूपमा पनि समृद्ध भयो, प्रविधि र हात हतियार सेनामा पनि बलवान भयो भने भविष्यमा सुपर पावर बन्न सक्ने देशहरू यहाँ दुईतिर पर्यो। यो दुईटा देशलाई सुपर पावर बन्नबाट रोक्ने प्रयास कुनै सुपर पावरले गरिराखेको छ भने हाम्रो लागि गल्ती भए पनि सुपर पावरको आफ्नो लागि त त्यो ठिक हो नि त, फेरि उसले त सही काम गरिरहेको हो नि त आफ्नो हितमा चाहिँ भने यो एउटा राम्रो भूमि हो। अरू पनि छ कम बढी महत्त्वको। त्यसैले भविष्यमा हुन सक्ने सुपर पावरहरूलाई भनेको भविष्यमा आफ्नो पृथ्वीको सत्ता चाहिँ छिन्न सक्ने सम्भावना भएको मुलुकहरूलाई त्यो हैसियतमा पुग्न नदिनको लागि जे जे गर्नुपर्ने हो कहीँ बसेर, त्यो यहीँ बसेर गर्दा चाहिँ राम्रो भन्ने ठाने छैन भन्न मिल्दैन क्या। एउटा भूराजनीतिक महत्त्वको पाटोको कुरा गर्दा एउटा।
ओके,
अनि हाम्रो राज्य संयन्त्रहरू सबैलाई तपाईँले केलाएर हेर्नु भनेदेखि हाम्रो राज्य संयन्त्रको अधिकांश हिस्सा त्यस्तो शक्ति राष्ट्रको पकडमा भइ गइसकेको हो कि जस्तो देखिन्छ। अनि छिमेकी दुईटा देशको त आफ्नो देशको सुरक्षा, आफ्नो देशको चाहिँ शान्तिसँग जोडिएको कुरा छ। यी दुवै देशले चाहिँ छिमेकी देशमा के भइरहेछ भनेर हेर्नु, छिमेकबाट आफ्नो अनुकूल व्यवहारको अपेक्षा गर्नु स्वाभाविक होइन। भनेपछि हामी कहाँ दुईटा छिमेकी राष्ट्र र एउटा महाशक्ति राष्ट्र लगायतको त्यसको पेरिफेरीका राष्ट्रहरूको चाहिँ विशेष रुचि छ। त्यस कारणले उनीहरूले जहिले पनि नेपालभित्र आफ्नो अनुकूल परिस्थिति सिर्जना गर्न खोज्छन् भनेर बुझ्यौँ भने सबभन्दा सजिलोसँगको बुझाइ यही हुन्छ।
अझ मैले कति बुझेँ, तपाईँ यो भन्दै हुनुहुन्छ कि भूगोलको छिमेकीसँग भन्दा आकाशको छिमेकीसँग बढी सम्बन्ध छ यो सरकारको भन्ने हो तपाईँको भनाइ?
अब अहिले भूगोलको छिमेकी भनेको एकातर्फको छिमेकी, अहिले चाहिँ अलिकता सन्तुलित सम्बन्ध बनाउन खोजेको देखिन्छ। दुवै छिमेकीहरूसँग एकैचोटि एकै पटकमा फरक व्यवहार गरेर यहाँ चाहिँ बस्न गाह्रो हुन्छ भन्ने बुझाइ स्वाभाविक रूपमा होला।
भारतसँग चाहिँ सम्बन्ध राम्रो बनाउँदैछ यो सरकारले, होइन?
अलिकता सम्बन्ध राम्रो बनाउने भन्दा पनि अलिकता सन्तुलित सम्बन्ध बनाउन खोजे होला। राम्रो भन्दा पनि कमसेकम आफ्नो विरुद्धमा चाहिँ नबनोस्, अनुकूलता ठानिराखुन् भन्ने खालको प्रयास भइराखेका जस्तो देखिन्छ।
ए, यो सरकार चिनको चाहिँ विरोधी नै हो, चिन विरोधी सरकार हो अहिले हाम्रो नेपालमा।
अब दलाई लामाको प्रिय सरकार चाहिँ चिनको पनि मित्र हुन्छ कि हुँदैन त्यो चाहिँ तपाईँ हामीले बुझ्ने कुरा हो। किनभने हरेक पटक उहाँहरूको सरकार के बन्दाखेरि बधाई दिने हतारो दलाई लामालाई हुन्छ। अनि त्यसबाहेक अन्य व्यवहारहरू पनि हेऱ्यौँ भने अब उहाँहरूको त बाँकी नै छ अझै। जस्तै बिआरआई कार्यान्वयनको सम्झौता गएको सरकारले गरेको छ, पहिलेको सरकारले त्यो कार्यान्वयन गर्न अगाडि सर्नुभयो भने यो सरकारले चिनसँग पनि सम्बन्ध राम्रै राख्न खोज्या रहेछ भनेर बुझ्नुपर्छ। अहिले हामीले गर्ने अनुमानको अर्थ हुँदैन। यदि चीन सरकारले चाहिँ झापामा चाहिँ ठुलो एउटा चाहिँ औद्योगिक ग्राम बनाउनु भएर चाहिँ एउटा परियोजनामा सहयोग गर्न खोजेको छ, त्यो सहयोगको प्रक्रियालाई अगाडि बढायो भने ए चीनसँग पनि मिलेरै काम गर्न खोज्या रहेछ भनेर अर्थ लाग्छ, होइन? अब होइन भनेदेखि अब युरेनियम फेला पर्यो, युरेनियम चाहिँ चीनको सिमानानिर परेको छ हाम्रो मुस्ताङनिर, त्यो चाहिँ उत्खनन गर्ने अनुसन्धान गर्ने काम चाहिँ चीन सशङ्कित हुने खालका मुलुकहरूलाई दिन थाल्यो भने होइन, हामीले यो सरकारको यो लगाव कतापट्टि छ भनेर अझ प्रमाणित हुँदै जान्छ।
यसमा अरू ओके,
त्यस्तै अरू कुरा अहिले हामीले सरसर्ती सामान्य व्यवहार हेर्दा चाहिँ जमिनको छिमेकीहरूसँग भन्दा आकाशको छिमेकीसँग बढी निकटता राखेर काम गर्न खोजेको देखिन्छ।
यसमा धेरै त अब म अन्तिमतिर छु। आकाशकै छिमेकीका पनि उच्च स्तरीय मानिसहरू, त्यहाँको राष्ट्रपतिकै एकदम नजिकका मान्छेहरू, यहाँको दक्षिण एसिया हेर्ने प्रमुख आउँदा पनि प्रधानमन्त्रीले भेट त नदिएको हो नि त फेरि।
तपाईँहरू सुतेको बेलामा स्ट्याटस आउनुपर्छ भन्ने छ, तपाईँहरूले सुतेपछि भेट्दैनन् भन्ने छ। त्यसैले यस्तो यस्तो कुराहरूमा हामीले पछि लाग्नुभन्दा भेटिया नभेटिया कुरा भन्दा नि मूल रूपमा के हो त भन्नेतर्फ जानु पर्यो, होइन?
एजेन्डा कार्यान्वयन गरे त भइगयो होइन, किन भेट्नु पर्यो होइन?
बस त्यस कारणले कसलाई भेट्ने नभेट्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। कुनै खास अवस्थामा चाहिँ भेटेको नभेटेको कुराको अर्थ रहन्छ। अब तपाईँको सुन्नुहोस्, अब टिबेटन शरणार्थीहरूलाई यहाँबाट अब त हामीले सधैँ अर्काको देशको शरणार्थी त पाल्न सक्दैनौँ नि, पाल्न हुँदैन नि, होइन?
अब तपाईँ हुँदैन
भुटानी शरणार्थी त हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ, अब कति थोरै मात्रै बाँकी छन्, तिनको पनि व्यवस्थापन होला। अनि 65 वर्षदेखि चाहिँ एउटा देशको चाहिँ नि एउटा शरणार्थीलाई हामी बोकेर राख्नुपर्छ भन्ने चाहिँ त्यसको व्यवस्थापनमा जान्छन् कि अझै सङ्ख्या बढाएर अझै तिनका छोरा नातिका समेत परिचय पत्र वितरण गरेर अझै बलियो बनाएर राख्छन् भन्ने कुराले पनि यो सरकार कसको मित्र कसको मित्र हुनु बाँकी भन्ने कुरा चाहिँ देखिन्छ।
त जान नचाहेको। यो सबै कुरा सुन्दाखेरि अलिक डरलाग्दो डरलाग्दो पनि। अब यसलाई चाहिँ यसको रोकथाम पनि त गर्नु पर्ला नि त। तपाईँले त डायग्नोसिसै गरिदिइसक्नुभयो। अब रोग पत्ता लगाएपछि अब त्यहाँभित्र रवि लामिछानेजीको केही भूमिका हुन्छ कि हुँदैन? अब कङ्ग्रेस एमालेहरूको हालत यो छ, आफैभित्र चाहिँ तपाईँको चाहिँ पार्टी कङ्ग्रेस त फुट्लै जस्तो छ, एमालेको पनि स्थिति बलियो छैन भनिसकेपछि यो त डरलाग्दो कुरा हो नि त। कसले रोक्छ कि यो रोकिँदैन त अब त्यसो भए?
अब अहिले तपाईँले प्रश्नमा जुन चिन्ता व्यक्त गर्नुभयो,
यता सुनसरीमा त्यस्तो काण्ड भइसक्यो।
अहिलेको चिन्ता भनेको चाहिँ यही हो, बलियो विपक्षी छैन, सत्ता पक्षले आफूलाई करेक्सन गर्न खोजे आजसम्म छैन, सत्ता पक्षमा रहेका मानिसहरूको धेरैजसो त अब एलियन जस्ता छन्, चिनेकै छैन को हो को हो, अनि कुनै पृष्ठभूमि थाहा नभएका मानिसहरू, कुनै परीक्षामा पास नभएका मानिसहरू, परीक्षा नदिएका मानिसहरू आएका छन्, चिन्दैन, सांसदले नेता चिन्दैन भनेपछि यसरी अपरिचित मानिसहरू आए तापनि अब एउटा चाहिँ हामीले बेनिफिट अफ डाउट दिनुपर्छ, आफूलाई करेक्सन गर्न सक्छन् भन्ने आशा गरौँ।
त्यही दलको नेताले त सबै सांसद चिन्नुहुन्न, तपाईँ हामीले त कुरै
आफूलाई नेपालको पक्षमा उभ्याउने खतरा पनि छ भनेर पनि बुझौँ हामीले, होइन?
सबभन्दा राम्रो विकल्प चाहिँ त्यही हो त, एकदम
त्यही हो सबभन्दा राम्रो विकल्प भनेको चाहिँ जसरी ल्या भए पनि, जसले ल्या भए पनि, जुन उद्देश्यले बोक्या भए पनि 2/3 बहुमत करिब त छ नि त, होइन?
चेन्ज हुन त सक्छ मान्छे,
उनीहरूले आफूलाई बदलेर अब चाहिँ हामी जे यहाँसम्म आउनलाई चाहिँ हामीले विदेशीको साथ लियौँ, अब आइसकेपछि चाहिँ हामी नेपालकै पक्षमा उभिन्छौँ भनेर आइदियो भने चाहिँ नेपाल बच्यो। सबभन्दा राम्रो चाहिँ त्यही हो, पहिलो सबभन्दा सजिलो सबभन्दा राम्रो चाहिँ पहिलो कुरा नेपाल हो, त्यसपछि मात्रै बाँकी अरू कुरा हो भन्ने ठाउँमा त्यो सत्तारूढ पक्ष पुग्यो भने एउटा समाधान निस्किन्छ।
सजिलो पनि भयो। रविजी पनि त्यस्तै हो भन्नुभयो तपाईँले है?
अर्को सबै जीहरूको खासै ठुलो अन्तर छैन त्यहाँभित्र।
अन्तर
कोही कोही बरु चाहिँ अहिले रमाइलोको लागि यसो सांसद बन्न पाइन्छ भने यही मौका आछ भनेर जानेहरू छन्, बिचराहरूलाई थाहा छैन। त्यस्ता थाहा नपाउने इनोसेन्ट मान्छेहरू पनि त्यहाँ
स्वर्णिम वाग्लेजीप्रति पनि तपाईँको विश्वास देखिएन?
सांसदकै हैसियतमा छन्। उहाँको चाहिँ मैले पहिला उहाँलाई कहाँ काम गर्नुभयो भन्दा पनि मैले तनहुँमा पहिलोपटक चुनावमा टिकट लिएर जानुभयो, सायद यही पार्टीको हो कि क्या हो, अनि को रहेछ उहाँ भनेर मैले विकिपिडियामा खोजेको थिएँ।
हिजो कङ्ग्रेसमा राम्रै काम गरे मान्छे हो,
खोज्दाखेरि उहाँको नेसनालिटी भनेर लेखाएको ठाउँमा युनाइटेड स्टेट अफ अमेरिका भन्ने लेखा रहेछ। अनि उहाँ त नागरिकता पनि नागरिकै नेपालको होइन रहेछ भन्ने मैले थाहा पाएँ। अब तर नेपालमा अब विदेशी नागरिकता ल्याए मान्छेले चाहिँ बढी महत्त्व पाउनुपर्ने होला कि के होला भन्ने मलाई प्रश्न चाहिँ उठ्यो।
फेरि अमेरिकाकै होइन,
पछि चुनाव जितेको 2 महिनापछि चाहिँ फेरि त्यहाँनिर एडिट भएको छ है। मैले त्यो स्क्रिनसट चाहिँ राखी छोडेको छु क्या। भनेपछि अब कसको लागि पढ्या हो, आफ्नै लागि पढ्या हो, आफ्नै लागि विदेश गएको हो, आफ्नै लागि जे जे गरे हो सबै काम गरेको, र उहाँले चाहिँ देश बुझेको प्रमाण दिन सक्नु भएन। उहाँले त मौका पायो नि त, होइन? कस्तो भनेदेखि जसरी भए पनि जनतालाई चुस्ने, ट्याक्स बढाएर, ट्याक्सको दायरा र दर बढाएर राजस्व सङ्कलन गर्नुपर्छ भन्नु भने चाहिँ यो देशमा नबस, तिमीहरूको लागि यो देश बस्न योग्य ठाउँ होइन भनेको हो क्या त्यो। त्यो किन भने पहिले पहिले तपाईँ विश्वको या कुनै पनि देशको चाहिँ या नेपालकै इतिहास हेर्नु हो भने दुईवटा कुरा हुन्छ। कुनै कुरामा कुनै राजाहरूको विरुद्ध या सरकारको विरुद्ध विद्रोह भएको छ, ट्याक्स बढायो, हामीलाई बस्न मात्र नसक्ने बनायो भनेर एउटा त्यो पाटो छ हिस्ट्रीमा। अर्को, नेपालभित्र या कुनै देशले आफ्नो भित्र कुनै चिज चाहिँ ल्याउनु हुँदैन, खपत गराउनु हुँदैन हाम्रो देशमा भन्यो भने त्यसले के गर्छ भने ट्याक्स बढाइदिन्छ ताकि त्यो चिज हाम्रो देशमा नआओस्, होइन भनेर भने यदि ट्याक्सको दर र दायरा बढाएरै कुनै कतिपय कुरालाई निषेध गर्ने नियत राखिन्छ भने अहिले जुन तरिकाले ट्याक्सको दायरा र दर बढाएको छ नि, महसुल र ट्याक्स गरेर नेपाली जनताले 110वटा शीर्षकमा पैसा बुझाउनु पर्छ बाँचिरहँदा नेपाली जनताले महसुल र ट्याक्स गरेर। त्यो मध्ये करिब 100वटा महसुल त खारेज गर्दै हुन्छ नेपाली जनतालाई यदि जीवनयापनलाई सजिलो बनाइदिने हो भने। कमाउने अवसर चाहिँ नदिने, कमाएकोलाई चाहिँ लखेट्ने आगो लगाइदिने, अनि बाँकी कमाउनको लागि चाहिँ वातावरण पनि नबनाइदिने, लगानी मैत्री वातावरण बनाउने काम चाहिँ मुख्य दायित्व थियो नि त, त्यो त जिरो। लगानी मैत्री वातावरण त बनाउने कुरो पनि भएन, ट्याक्स बढाएर मानिसको जीवनलाई झन् असहज बनाइयो। अब हाम्रै स्रोत हो नि त जलविद्युत भने त, विद्युतमा त ट्याक्स बढाउने होइन, विद्युत त भविष्यमा निःशुल्क दिनुपर्छ जनतालाई। हामीले म्याक्सिमम जलविद्युत उत्पादन गरेर जनतालाई विद्युत चाहिँ निःशुल्क बाल, यो हाम्रो आफ्नो उत्पादन हो भन्नुपर्ने, हामी विदेशलाई बेचेर कमाउँछौँ भन्नुपर्ने ठाउँमा हुँदै नभएको ट्याक्स समेत जोडेर कमाउँछन्, के अरे राज्यको राजस्व असुली गर्न खोजेका छन्। भनेपछि लगानी मैत्री वातावरण नबनाउने, ट्याक्सको दायरा र दर बढाउने, त्यस्तो मानिसलाई नेपाल बुझेको छ, नेपाल चिनेको छ, नेपाललाई माया गर्छ, नेपाली जनताप्रति उत्तरदायित्व छ, नलेज छ भन्न मिलेन। नलेज त हेर्नुहोस्, त्यो टुँडिखेलमा औषधि बेच्नेको नि कति मिठो बोली हुन्थ्यो, कस्तो राम्रो भाषण गर्थ्यो, चार्ल्स शोभराजको भाषण सुन्दा चार्ल्स शोभराज नै बडा प्रभावकारी मान्छे रहेछन् जस्तो लाग्थ्यो।
मानिसहरू के भन्थे भने अलि आर्थिक बुझेको मानिसहरूले के भन्थे भने अहिलेको गभर्नर, अहिलेको यो अर्थमन्त्री र योजना आयोगको अहिले जो उपाध्यक्ष ल्याउनु भयो उहाँहरूले, यो तिनवटालाई यसो फेस हेर्दाखेरि चाहिँ अब कम्तीमा मुलुकले चाहिँ आर्थिक रूपमा केही डिपार्चरहरू गर्छ है भन्थे मानिसहरू क्या गर्थे।
त्यस्तो हुँदैन। हेर्नुहोस्, यो कार्य परिणामबाट हेर्नुपर्छ हामीले। हजुर, त सुरु गर्यो त,
अब
नोज ड्राइभमा जाँदैछ मुलुक।
नबुझेको मान्छे पनि होइन, उहाँले किन गर्न सक्नु भयो भने गर्न दिएन उहाँलाई एक लाइनमा भन्दा
नेपाललाई अस्थिर र गरिबीमा राख्ने योजना हो। तपाईँले एउटा कुरा यो भन्दा उहाँको होइन, सुन्नुहोस्, जसको यहाँ भूराजनीतिक रुचि छ नि, नेपाल समृद्ध मुलुक भयो भने नेपालीले कसैलाई टेर्दैन।
उहाँकै ए अनि
नेपालीले एक थान एक पाउन्ड पाउरोटीको लागि गिडगिडाउनु पर्ने अवस्थामा नेपालीलाई पुर्याएपछि मात्रै नेपालभित्र आफ्नो भूमिका बलियो बनाउन सकिन्छ। त्यसैले यो कुरा अहिले मैले भन्दा हाइपोथेटिकल जस्तो सुनिएला, तर योजनाबद्ध रूपमा नेपाललाई कहिल्यै स्थिर हुन नदिने, नेपाललाई कहिल्यै समृद्ध हुन नदिने योजनाबद्ध प्रयासभित्रको खेल यो मानिसले खेलेको, अहिलेको अर्थमन्त्रीले। नेपाललाई के गर्दा गरिब हुन्छ, के गर्दा नेपाल चाहिँ नेपालीहरू धनी हुन सक्दैनन् भन्ने ठाउँबाट त्यो एङ्गलबाट सोचेर उनका चाहिँ पोलिसीहरू तर्जुमा भएको देखिन्छ।
यो त डरलाग्दो कुरा। अब अलिकति रोक्ने कुरा हामी अन्तिमतिर छौँ, यो फेरि निराशै निराशा बाँडेको भन्ने कुरा आउला होइन यो इन्टरभ्यूमा, खालि आलोचना मात्रै गर्ने आलोचना भन्छन् नि त,
होइन, अब एउटा कुरा के हो भनेदेखि नि, अब ठिक छ त, आलोचना गरेको भन्दा नि ठिक छ त, कार्य परिणामले सकारात्मक रिजल्ट दिए भइहाल्यो नि। जीवन सुखद हुँदा हामी सबै नेपालीको हुने हो। अनि त्यही सम्बन्धित व्यक्तिहरू यदि भोलि फेरि देश छोडेर नजाने हो भने यहीँ बसिरहने सोच बनाएको हो होइन, मन्त्री सन्त्री यस्तै उस्तै हुन नपाउँदा नि हामी यही देशमा बस्छौँ भन्ने अठोट गरेर आएका हुन् भने, यदि हो भने त आफूलाई पनि राम्रो गर्ने सोच्ला नि त, सबैलाई गर्दा त आफूलाई पनि राम्रो हुन्छ होइन।
यी सबै कुरालाई खारेज गरिदिए भइगयो नि कामले होइन।
कामले कार्य परिणामले चाहिँ नि देखाइदिए भइहाल्यो नि त। त्यस कारणले मेरो एउटा दाबी छ, मैले अपमान गरेर उपेक्षा गरेर भने होइन, अहिले पनि उहाँहरूले आफूलाई करेक्सन गर्नुभयो, देशको पक्षमा उभ्याउनु भयो, जनताको पक्षमा उभ्याउनु भयो भने सबभन्दा अगाडि बढेर प्रशंसा गर्ने र समर्थन गर्न किन्चित नहिचकिचाउने मानिस मध्ये म एकजना हो अवश्य।
देवप्रकाश त्रिपाठी
त्यसैले अहिले जे भइरहेछ यो समयमै थाहा पाउनुपर्छ, योभन्दा बढी दुःख हामीले पाउने दिन आउँदैछ क्या, अर्कै ठाउँमा पुर्याउनु खोजेको छ।
त्यही त रोक्ने कसले त भयो त, विकल्प त भएन फेरि।
मैले त भगवान्ले मात्रै हो, मैले पशुपतिनाथले रोक्ने हो, बुद्ध भगवान्ले रोक्ने हो भनेको छु मैले।
कङ्ग्रेस एमालेको के छ? ए कङ्ग्रेस एमाले पनि गरी खाँदैन नि होइन,
काङ्ग्रेस एमाले फेरि पनि आफूलाई होसमा आयो भने, आफूलाई करेक्सन गरे भने उहाँहरूले चार पाँचवटा कुरा चेन्ज गर्नुपर्छ। एउटा नीति बदल्नुपर्छ आफ्नो, अर्को नेतृत्व बदल्नु पर्यो अहिलेको अवस्थामा, अर्को सोच बदल्नु पर्यो, अर्को व्यवहार बदल्नु पर्यो, व्यवहार कार्यशैली बदल्नु पर्यो, अनि त्यसपछि भविष्यका कार्ययोजना अलिकता व्यवहारिक र कार्यान्वयन हुन योग्य चाहिँ ल्याउनु पर्यो होइन।
त्यो त सम्भवै छैन नि।
यदि यी चाहिँ पाँचवटा कुरा बदलेर आउने हो भनेदेखि चाहिँ फेरि पनि त्यो दलहरूले केही गर्न सक्छन्, केही गर्न सक्दैनन् भन्ने कुरा होइन।
एमाले र नेकपा बिचको अलिकति
अर्थात् अहिलेको सत्ता पक्षले यसै गरी 3 महिना शासन गरे जस्तै, यो त शासन होइन शास्ति गरे दिए जस्तै, यसरी चाहिँ उहाँहरू क्रमशः अलोकप्रिय हुँदै जाने हो भने जनतामा जरै लागेको थिएन, अब लाग्ने पनि देखिया छैन अहिलेसम्मको कामले चाहिँ। यस्तै हुने हो भनेदेखि चाहिँ फेरि पनि मान्छेले खोज्छन् नि त। हिजो राजालाई फाल्दाखेरि मान्छेले अब राजा सधैँको लागि कसैले सम्झिँदैनन् भन्ठानेका थिए। राजा चाहिँ नि दरबार छोडेर जङ्गल पस्ने बेलामा दरबारका कर्मचारी समेत नजिक गएर बिदाई गर्न नमस्कार भन्न डराएका थिए होइन। त्यो राजाको आज लोकप्रियता हिजोभन्दा बढिया छ भने काङ्ग्रेस एमाले त जनताकै बिचमा काम गरेर आएको पार्टी हो
ती पुग्छ घुमेर कि मानिस त यो असफल भयो भने फेरि अर्को ठाउँमा पुग्छ भन्छन्
होइन। मैले भन्न खोजेँ काङ्ग्रेस एमाले त जनताकै बिचमा काम गरेर आएको हो नि त हिजो त, भने एउटा राजनीतिक संस्कार त छ। केही एकाध दुई चार व्यक्तिले नेतृत्वले गल्ती गर्नुको मतलब तिनका विचारै गलत, नियतै गलत पार्टीकै भन्न मिल्दैन। त्यस कारणले उहाँहरू फेरि पुनर्जीवन प्राप्त गर्नै सक्दैन भन्ने ठाउँ पनि होइन। तर यो सबै कुरा कहाँ निर्भर रहन्छ भने नि बस सत्तामा रहने पक्षले पर्यो।
अघि तपाईँले भनेको कुरामा। उनीहरू पनि त परिवर्तन त हुनु पर्यो नि। अहिले त एमाले र नेकपा बिच कम्तीमा यो हुन त सत्ताकै होला, यो फेरि कार्यगत एकता जस्तो गरेका छन्।
यो चाहिँ भूराजनीतिक प्रभाव पनि हो।
रोहितजी यसमा।
एमाले र नेकपा मिल्नुमा
अहिले एउटा चाहिँ कुरा के भइरहेछ भने नि, यो एकदम तितो सत्य हो। म आफू व्यक्तिगत रूपमा नेकपा एमालेको कार्यकर्ता, समर्थक, सदस्य कहिले पनि होइन,
होइन होइन,
तर मैले बुझिराखेको कुरा के हो भने नेकपा एमालेलाई चाहिँ समाप्त गर्नुपर्छ भन्ने सोचबाट धेरै कामहरू भइराखेको छ केही वर्ष यता। त्यसको कारण छ, राज्य संयन्त्रको धेरैजसो निकायहरू काबुमा लिइसक्यो पराईले। पार्टीहरू पनि कुन कुन पार्टीका कुन कुन नेतृत्वलाई ककललाई समातेर ठ्याक्कै आफ्नो काबुमा राखेका छन् भन्ने क्लियर छ। नेकपा एमाले चाहिँ अलि सङ्गठित, अलि अनुशासित, पहिलो कुरा गरे, अलि अनुशासित, अलि सङ्गठित, अलि
व्यवस्थित
व्यवस्थित र नेतृत्व पनि देशको समेत पनि पक्षमा संवेदनशील जस्तो भइरहेको हुनाले मैले माधव नेपालजीलाई भन्नु खोजेको होइन है। अनि अलि संवेदनशील जस्तो देखिएको हुनाले जबसम्म यो संस्थालाई नष्ट गरिँदैन तबसम्म देशमा आफ्नो भूमिकाले स्थायित्व पाउँदैन भन्ने पराईहरूको सोच अनुसारको काम भइरहेछ। यो प्रचण्डजी कसरी गएर त्यहाँ जोडिनु भयो थाहा छैन, मैले अहिले त्यो बुझ्न बाँकी छ।
एमालेसँग
यो काममा, यो अहिलेको गठबन्धनमा प्रदेश सरकारको कुरामा होइन भने प्रदेश सरकारमा रहेको उपस्थितिलाई पनि समाप्त गर्ने नियतबाट काम भइराखेको भन्ने बुझिन्थ्यो।
प्रदेश सरकार एमालेलाई। ए यसमा गगनजीको अलिकति
तर अब यो घटनाले गर्दा अलिकता फरक स्थिति बन्ने भयो।
गगनजीको यसमा अलिकति भूमिका देखियो। हामी प्रतिपक्षविहीन सरकार बनाउँदैनौँ भन्नुभयो।
गगनजीहरूले चाहिँ पहिला गल्ती सच्याउनु खोजेको हो कि, किनभने शेरबहादुरजीले पटक पटक माओवादीलाई बोकेर हिँड्नुभयो, भोट हाल, काङ्ग्रेसलाई भोट हाल्यौ र माओवादीलाई भोट हालेनौ भनेदेखि फेरि कारवाही गर्छु भनेर पनि भन्नुभयो होइन। त्यसले गर्दा मान्छेले विचार बोक्नुको, सिद्धान्त बोक्नुको, चुनावमा भोट माग्नुको केही अर्थै भएन क्या। उहाँले त विचारको राजनीतिलाई विसर्जन गराइदिनु भयो शेरबहादुरजीले त्यो बेला। यदि त्यो कुरालाई सच्याउन खोज्या हो, करेक्सन गर्न खोज्या हो भने यसलाई हामीले अन्यथा मान्नु पर्दैन।
फुट्दैछ कङ्ग्रेस हो, तपाईँको सूचना त छ। फेरि
काङ्ग्रेस पार्टी चाहिँ यो विभाजनको मुखमा पुगेको देखिन्छ।
एउटा मलाई चाख लागेको कुरो भनिहाल्छु, विभाजन गराउने फेरि कस्तो सुनियो भने अस्ति एकाडेमीमा गणेशमान सिंहको छोरा, बिपीको छोरा, बिपीको भतिजो कृष्ण सिटौला, यस्ता यस्ता मान्छेहरू पो काङ्ग्रेस फुटाउने भनेर हिँड्दाखेरि अलि आश्चर्य लाग्छ लाग्दैन?
हजुर हजुर, काङ्ग्रेस फुटाउने भन्ने शब्दको प्रयोग कहीँ भयो जस्तो देखिँदैन। हिजो गगनजीले विशेष महाधिवेशन गर्दा पनि काङ्ग्रेस कुनै हालतमा नफुटाउने भन्दै गरे हो र अल्टिमेटली काङ्ग्रेस एक ठाउँमा पनि आउने जस्तो लाग्छ मलाई, आउला भन्ने विश्वास छ। अहिले काङ्ग्रेस पार्टीभित्रको नेतृत्वको व्यवस्थापनमा उत्पन्न भएको समस्या हो यो।
यो भनेर गगनजीको भूमिका अलिक पुगेन भन्ने लाग्छ तपाईँलाई?
गगनजीको नेतृत्व त उहाँहरूले स्वीकारिसकेका हो नि त, किनभने गगनजीको सिग्नेचर भएको टिकट लिएर चुनाव लड्न जानुभएको छ होइन।
हो,
अहिले कुनै त्यस्तो राजनीतिक वैचारिक विभाजन पनि देखिया छैन। कि त भन्नु सक्नु पर्यो हामी बीपी कोइरालाको लाइनमा जान्छौँ, किसुनजीको लाइनमा जान्छौँ, गणेशमानजीको लाइनमा जान्छौँ, संवैधानिक राज संस्था, संसदीय प्रजातन्त्र, अखण्डित सार्वभौम सत्ता, गैर जातिवादी राज्य प्रणाली, हामी त्यसमा जान्छौँ भन्यो भने चाहिँ काङ्ग्रेसमा गम्भीर ढङ्गको वैचारिक विभाजन आयो। त्यस कारणले अब यो चाहिँ पार्टी विभाजन हुन्छ भन्न मिल्थ्यो। वैचारिक विभिन्नता अहिलेसम्म चाहिँ प्रकट भएको छैन।
छैन।
त्यसैले यो चाहिँ नेतृत्वको व्यवस्थापनको मात्रै समस्या जस्तो लाग्छ मलाई।
अब चाहिँ अन्तिममा यो सुनसरीको अलिकति घटनाको केही सङ्केतहरू, अब यसलाई धेरै उचाल्ने कुरा छैन
हजुर, एउटा खतरा के छ भने, होइन उचाल्ने त विषय होइन, यो चाहिँ एउटा कुरामा हामी जहिले पनि सचेत हुनुपर्थ्यो।
होइन, यो
मैले चाहिँ हुन त फेसबुकमा लेखेको कुरालाई अहिले मेन्सन गर्न नपर्ने, तर मैले केही महिना अगाडि नै अब धार्मिक र सांस्कृतिक द्वन्द्व गराउने योजनाबद्ध प्रयास हुनेछ भन्दा मान्छेहरूले तपाईँ जस्तो मान्छेले हाइपोथेटिकल कुरा गर्ने, यस्ता कुरा गर्ने, मलाई गाली पनि गरेका छन् त्यहाँ स्ट्याटसमा, केही महिना अगाडि कुरा हो।
गाली गरे, गाली पनि गरे
खासमा के छ भने स्थायित्व के को स्थायित्व भने अस्थिरताको स्थायित्व चाहिँ आन्तरिक यो जातिगत, क्षेत्रगत र सांस्कृतिक धार्मिक द्वन्द्व पैदा भयो भने चाहिँ त्यो देश चाहिँ स्थायी रूपमा अस्थिर हुन्छ,
सधैँका लागि
सधैँका लागि अस्थिर, सधैँका लागि भन्नाले धेरै लामो समयका लागि अस्थिर हुन्छ।
लामो समय।
त्यस्तो प्रयत्न भइराखेको छ, नियोजित प्रयास भइराखेको छ नेपालीको बिचमा विभाजन ल्याउने। त्यो घटनामा पर्टिकुलर कुनै व्यक्तिले गल्ती गर्यो होला, मानौ एउटा धार्मिक सम्प्रदायको एउटा व्यक्तिले गल्ती गर्यो होला, त्यो व्यक्तिमै सीमित राख्नुपर्नेमा फलानु सम्प्रदायको मानिसले नै गल्ती गर्यो भनेर सम्प्रदायमाथि आक्षेप लगाउने कुरा गलत हो। व्यक्तिहरू जसले गल्ती गरेका छन् तिनलाई कानुनी कारबाहीको दायरामा ल्याउने र दुवै पक्ष, तिनै पक्ष जो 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 जुन सांस्कृतिक समुदायसँग सम्बन्धित हुनुहुन्छ त्यहाँ पनि त अगुवाहरू, त्यहाँ पनि त विवेकवान मानिसहरू होलान्, उहाँहरू सबैले त्यो प्रयास गर्नुपर्छ। अब सरकारले त स्ट्याटस लेखिदिइसक्यो त राति, त्यस कारणले सरकारको भूमिका त त्यही स्ट्याटस मात्रै हो।
सरकारको भूमिका कमजोर रह्यो भन्ने छ क्या।
बाँकी कुरा चाहिँ अरू राजनीतिक दलहरू छन् त, जिम्मेवार दलहरू, परिपक्व दलहरू, परिपक्व नेतृत्व, उहाँहरूले चाहिँ यसमा हस्तक्षेप गर्नुपर्छ।
रविजीले सर्वदलीय बैठक राखेर एक खालको सबै दलहरू, ठुला दल सबै गरेर एउटा संयुक्त विज्ञप्ति आयो, त्यो चाहिँ राम्रै गर्नुभएको छ होइन।
विज्ञप्ति आयो, त्यस्तो कुरालाई पनि हामीले यो चाहिँ नराम्रो भयो भन्नु मिल्ने कुरा होइन, तर जिम्मेवार राजनीतिक दलहरूले चाहिँ सम्बन्धित क्षेत्रमा हस्तक्षेप गर्नुपर्छ।
अब दुई लाइनमा अब के हुन्छ यसो भनेर अनुमान गर्नु नगर, थोरै मात्रै।
अनुमानका कुराहरू धेरै नगरौँ, थोरै गर्दाखेरि चाहिँ
तपाईँको मिल्छ कि त्यही मिलिरहेछ फेरि
दुईटा कुरा देखिन्छ। एउटा चाहिँ दुईटा कुरा देखिन्छ। एउटा चाहिँ के हो भने जसले नेपालभित्र आफ्नो भूमिका बलियो बनाएर खेलिराखेका छ उहाँहरूको केही मागहरू, उहाँहरूको केही एजेन्डाहरू सम्बोधन गर्ने बाटोमा मुलुक लैजान सकिन्छ, त्यस्तो बाटोमा जान सक्छ।
जान सक्छ, के माग रहेछ त्यो चाहिँ?
जस्तो अनेकौँ शीर्षकमा प्रयास भइराखेको छ, बाह्य सेना चाहिँ औपचारिक रूपमै यहाँ सेनाको क्याम्प बस्ने भन्ने, त्यो चाहिँ एउटा त्यसको लागि वातावरण बनाउन सक्ने सम्भावना एउटा, त्यसले ठुलो द्वन्द्व पैदा गर्छ। त्यो चाहिँ सरकारले सहजै ढङ्गले चाहिँ सम्झौता गरेर आउने परिस्थिति बनाएन भने सानो एउटा धार्मिक या जातीय द्वन्द्व गराउने, नियन्त्रित भनौँ न, नियन्त्रित द्वन्द्व गराउने, अनि सरकारले नै शान्ति कायम गर्न भएर विदेशी सेना बोलाउने।
ए
जस्तो सोभियत सङ्घमा पनि त्यहाँको सरकारले बोलाएर सोभियत सङ्घको सेना गयो नि त अफगानिस्तानमा, होइन? त्यसैले त्यो एउटा बाटो पनि जाने सम्भावना देखिन्छ। अर्को तेस्रो बाटो चाहिँ खप्नै नसक्ने भएपछि भदौ 24मा भन्दा पनि धेरै नराम्रोसँग चाहिँ मानिसहरू सडकमा आएर उथलपुथल गराइदिने सम्भावना देखिन्छ। त्यो एक डेढ वर्षभित्रै यो चाहिँ यदि मैले सुरुमै भनेको छु करेक्सन भएन र सही बाटोमा गएनन् भने धेरै ठुलो विध्वंस, धेरै ठुलो घटना, दुर्घटना फेरि पनि हामीले एकपटक सामना गर्नुपर्ने जस्तो देखिन्छ।
यो सरकारै फालिदिने। हस्, एकदमै महत्त्वपूर्ण भनाइ र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद छ रोहितजी, मलाई यो मौका दिनुभयो।
हस्, आज हामीले विविध विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नागरिक शक्ति नेपालका अध्यक्ष र वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।